एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। यहाँहरू सबैमा हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। यो हो कार्यक्रम एबीसी एम्पायर, जहाँ हामी विश्वभरका खेल गतिविधिहरूको खेल अघि र पछिको समीक्षा एवं विश्लेषण गर्नेछौँ। कार्यक्रम सुरु गरौँ खेलकुद सम्बन्धी जानकारीहरूबाट। युरोप भ्रमणको क्रममा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबारको अभ्यास खेलमा इङ्ल्यान्डको स्थानीय क्लब सेन्ट क्रससँग पराजित भएको छ। सोमबार भएको दोस्रो अभ्यास खेलमा नेपाललाई इङ्ल्यान्डको सेन्ट क्रस क्लबले 19 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सेन्ट क्रसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। सुरुवाती दुई ब्याट्सम्यानलाई सस्तैमा गुमाए पनि जिम्मी एडम्सको 72 रनको मद्दतले घरेलु टोलीले सो स्कोर खडा गरेको हो। नेपालका लागि बसन्त रेग्मी र सोमपाल कामीले समान 2-2 विकेट लिएका थिए भने सन्दीप लामिछानेको नाममा 1 विकेट रह्यो। 169 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेटको क्षतिमा 149 रन मात्र बनाउन सक्यो। नियमित कप्तान पारस खड्का बिना मैदानमा उत्रिएको नेपाली टिमको नेतृत्व ज्ञानेन्द्र मल्लले गरेका थिए। नेपालका अनिल कुमार शाहले 56 रन जोड्नु बाहेक अरू खेलाडीहरूको प्रदर्शन फितलो रह्यो। आरिफ शेखले 34 रन बनाउँदा सोमपाल कामी 16 रनमा अभिजित रहे। इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक सिरिज र नेदरल्यान्ड्ससँगको एक दिवसीय क्रिकेट सिरिजको तयारीका लागि युरोप भ्रमणमा रहेको नेपालले स्थानीय क्लबहरूसँग अभ्यास खेल खेलिरहेको छ। नेपालमा हुने दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करणमा क्रिकेट र प्याराग्लाइडिङ पनि समावेश गरिने भएको छ। शनिबार काठमाडौँमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले सागको 13औं संस्करणमा क्रिकेट र प्याराग्लाइडिङ समावेश गर्ने निर्णय गरेको हो। शनिबारको निर्णयसँगै सागमा हालसम्मकै सर्वाधिक 27वटा खेल समेटिने भएको छ। दक्षिण एसियाली खेलकुदमा पहिलो पटक प्याराग्लाइडिङ खेल समावेश गरिएको हो भने क्रिकेट दोस्रो पटक समावेश भएको हो। 13औं दक्षिण एसियाली खेलकुद आगामी फागुन 25 देखि चैत 4 गतेसम्म काठमाडौँ र पोखरामा आयोजना हुनेछ। जर्मन मिडफिल्डर मेसुत ओजिलले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। इङ्ग्लिस क्लब आर्सेनलका मिडफिल्डर ओजिललाई विश्वकपमा जर्मनीको खराब प्रदर्शनको आरोप पनि लाग्दै आएको थियो। टर्कीका राष्ट्रपति रिसेप तैयब यर्दोगानसँग लन्डनमा फोटो खिचाएपछि ओजिलको झनै आलोचना भएको थियो। टर्कीका राष्ट्रपतिसँगको फोटो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना खेपेका 29 वर्षीय ओजिलले नस्लवादको आरोप र आत्मसम्मानमा चोट पुगेको भन्दै सन्यासको घोषणा गरेको बताएका हुन्। जर्मनीका लागि 23 गोल गरेका ओजिल 2014 को विश्वविजेता हुँदा महत्त्वपूर्ण खेलाडी थिए। 5 पटक German player of the year हात पारेका ओजिलले सन्यास घोषणा गर्नु आफैमा कठिन र चुनौतीपूर्ण काम भएको बताएका छन्। जर्मनीका जनता र फुटबल प्रेमीप्रति विज्ञप्तिमा नम्र देखिएका ओजिल राजनीतिक दलहरूप्रति भने असन्तुष्ट देखिए। जर्मनी र टर्कीका राष्ट्रपतिबीच राम्रो सम्बन्ध नभएका कारण फोटो प्रकरणमा ओजिलमाथि नेताहरूले आक्रोश व्यक्त गरेका थिए। नेदरल्यान्ड्सले नेपालसँग लर्ड्स र ओडिआईका लागि हुने खेलका लागि छुट्टा छुट्टै टोलीको घोषणा गरेको छ। नेदरल्यान्ड्सले घोषणा गरेको दुवै टोलीको कप्तानी पिटर सिलरले गर्नेछन्। दुवै टिममा 10 खेलाडीहरू उही रहनेछन्। तर T20 खेल्ने टिममा रहेका क्लाइटन फ्लोएड्स, टोनी स्टल र टोबिएस भिसे ओडिआई खेल्ने टिममा छैनन्। त्यस्तै अर्कोतर्फ डान्टर ब्राक, ब्रेन कुपर र स्टेफन माइबर्ग ओडिआईका लागि मात्र खेल्नेछन्। क्रिकेटको मक्का मानिने लर्ड्स क्रिकेट मैदानमा एमसीसी क्लब र नेदरल्यान्ड्ससँग त्रिकोणात्मक सिरिज खेल्न गएको नेपाली क्रिकेट टोली अहिले लन्डनमा छ। नेपालको यो युरोप भ्रमण यस अर्थमा पनि महत्त्वपूर्ण छ कि नेपालले आफ्नो पहिलो ओडिआई यही भ्रमणको क्रममा खेल्नेछ। नेपालले आफ्नो पहिलो ओडिआई खेल्न लाग्दा क्रिकेटको माहौल पनि तातेर गएको छ। नेपाली क्रिकेट टोली आफ्नो पहिलो ओडिआई खेल्न युरोप टुरमा निस्किएको छ। नेपाली टिम पारस खड्काको नेतृत्वमा लर्ड्स मैदानमा साउन 13 गते नेदरल्यान्ड्स र एमसीसी क्लबसँग त्रिकोणात्मक सिरिज खेल्नेछ र त्यसपछि साउन 16 र 18 गते नेदरल्यान्ड्समा पहिलो ओडिआई खेल्नेछ। नेपाली टोलीमा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, अनिल शाह, आरिफ शेख, रोहित कुमार पौडेल, ललित भण्डारी, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, करण केसी, शक्तिप्रसाद गौचन, शरद भेस्वाकर, सोमपाल कामी र सुभाष खकुरेल रहेका छन्। यसपटकको भ्रमणमा जिम्बाब्वेमा भएको विश्वकप छनौटको टिमभन्दा एकजना खेलाडी मात्र फरक परेको छ।
जसमा युवा खेलाडी दिलीप नाथको स्थानमा चोटका कारण केही समय यता राष्ट्रिय टिम बाहिर रहेका सुभाष खकुरेलले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। नेपाली टिमको पहिलो ओडिआई प्रदर्शन कस्तो हुनेछ यो सबैको चासोको विषय रहेको छ। विश्वकप छनौट लगायत पछिल्ला खेलहरूमा नेपाली टिम ओपनिङ ब्याटिङमा सङ्घर्ष गरिरहेको छ। सुरुवाती विकेट टिकाउनु यसपटक पनि नेपाली टिमको चुनौती हुनेछ। पारस खड्का, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल लगायतका मध्यक्रमका ब्याट्सम्यानहरू बाहेक नेपाली टिमको ब्याटिङ अन्तिममा बलरहरूले सम्हाल्नुपर्ने स्थिति पनि विगतले देखाइसकेको छ। त्यस्तै युरोप टुरकै क्रममा खेलिएको अभ्यास खेलमा नेपालले खेलेका दुवै खेलहरूले ब्याटिङको अवस्था अझै सुधार गर्नुपर्ने देखाइसकेको छ। अर्कोतर्फ नेपाली टिमको बलिङमा भने आइपिएल लगायतका ठूला लिगहरू खेलेर आफ्नो पहिचान विश्वस्तरमा बनाउँदै लगेका सन्दीप लामिछाने तथा आवश्यकता अनुसार ब्याटिङ समेत सम्हालेर उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टिमलाई जित दिलाएका करण केसी, सोमपाल कामी लगायतका खेलाडीहरू रहेका छन्। त्यस्तै नेपाली टोलीका अनुभवी खेलाडी शक्ति गौतम तथा बसन्त रेग्मी लगायतका खेलाडीहरूले बलिङलाई सम्हाल्नेमा दुई मत छैन। ओडिआई नेपालका लागि अवसर मात्र होइन, चुनौती पनि हो। ओडिआईमा नेपालले सफलता हात पार्न सके छिटै यसले नेपाललाई विश्वमाझ परिचित गराउनेछ। तर क्यान निलम्बित भएको अवस्थामा नेपाललाई ओडिआई टिकाउनु चुनौती पनि बन्न सक्छ। ABC reporter Mukunda Ghimire, Kathmandu. Nepali football टोली अहिले इन्डोनेसियामा हुने एसियन गेम्सको तयारीमा जुटेको छ। इन्डोनेसियामा आयोजना हुने 18औं एसियन गेम्स अन्तर्गत फुटबल खेलको तयारीका लागि नेपाली फुटबल टोलीले दुई मैत्रीपूर्ण खेल खेल्नेछ। एन्फाले एसियाली खेलकुदको तयारीका लागि थाइल्यान्ड फुटबल सङ्घसँग समन्वय गरेर आवश्यक तयारी थालिसकेको छ। नेपाली फुटबल टोली एसियाली फुटबलमा पछि रहेको धरातलीय यथार्थताको बीचमा एसियन गेम्स नेपाली फुटबललाई प्रमाणित गर्ने अर्को माध्यम बन्न सक्छ। यो नेपालका लागि चुनौती र अवसर दुवै हो। नेपाली फुटबल टोलीले विगतमा एसियन गेम्समा गरेको फितलो प्रदर्शनलाई तोड्दै आफ्नो उपस्थितिलाई दर्शाउन फेरि एकपटक अवसर मिलेको छ। यही अवसरलाई सदुपयोग गर्न अहिले नेपाली टोली जुटेको छ अभ्यासमा। त्यसो त आन्तरिक पूर्वाधार र राष्ट्रिय लिगहरूको अभावमा नेपालमा फुटबलको व्यवसायीकरणमा कठिनाई भइरहेको छ। तथापि नेपालमा फुटबलको क्रेज भने कम छैन। यस्तोमा नेपाली टोलीले राम्रोसँग तयारी गरिरहेको तथा उपलब्ध गराउनुपर्ने सुविधाहरूमा आफूहरू सचेत भएको बताउनुहुन्छ एन्फाका प्रवक्ता किरण राई।
पुरुष फुटबलको अब क्याम्पमा खेलाडीहरू छन्, दैनिक के अरे प्रशिक्षणमा छन्। अब खेलाडीहरूलाई उपलब्ध हुनुपर्ने सुविधाहरूको सन्दर्भमा हामी एकदमै कन्सियस छौँ।
एसियाली खेलकुदको तयारीका लागि एन्फाले थाइल्यान्ड फुटबल सङ्घसँग समन्वय गरेर आवश्यक तयारी थालिसकेको भए पनि प्रतियोगिताको खेल तालिका परिवर्तन भएका कारण सम्पूर्ण कार्यक्रम दुविधामा परेको छ। एसियन गेम्समा फुटबलको ड्र सार्वजनिक भइसकेको भए पनि सिरिया, प्यालेस्टाइन लगायत देशहरूले पनि सहभागिता जनाउने भएपछि पुरानो ड्र रद्द गर्दै पुनः फुटबलको लागि ड्र गरिने भएको हो। नेपाली टोलीले 2 देखि 4 तारिक बीचमा थाइल्यान्ड प्रस्थान गर्नेछ। तर ड्र जुधेको खण्डमा भने थाइल्यान्डको स्थानीय टिमहरूसँग अभ्यास म्याच हुने प्रवक्ता किरण राई बताउँछन्।
अब हामीले फ्रेन्डली म्याचको लागि पनि यो चाहिँ तपाईँको 1 देखि 4 तारिकको बिचमा हाम्रो चाहिँ थाइल्यान्ड चाहिँ जाँदैछ टिम र त्यहाँ चाहिँ 11 तारिकबाट त्यहाँ चाहिँ थाइल्यान्ड छोड्छ। त्यस हिसाबले फ्रेन्डली म्याचको पनि तयारी गरिराखिएको छ।
प्रशिक्षक ग्योन्तोकु कोजी तथा सहायक प्रशिक्षक बालगोपाल महर्जन तथा नवीन महर्जनको प्रशिक्षणमा नेपाली टोली रहेको छ। नेपाली टोलीको गोलरक्षकमा किरण चेम्जोङ, एलन नेउपाने, सोजित गुरुङ रहेका छन्। त्यस्तै डिफेन्डरमा अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, सुमन अर्याल, दिनेश राजवंशी, गौरव बुढाथोकी र छिरिङ गुरुङ रहेका छन्। नेपालको मिडफिल्ड रोहित चन्द, विशाल राई, हेमन गुरुङ, हेमन्त थापा मगर, सुनिल बल र तेज तामाङले सम्हाल्नेछन्। नेपाली टोलीको फरवार्डहरूमा सुमन लामा, विमल घरती मगर, अन्जन विष्ट र अभिषेक रिजाल रहेका छन्। एसियन गेम्स नेपालको लागि चुनौती र अवसर दुवै हो। विगतको खेलहरूलाई हेर्दा नेपाली टोली बल आफ्नो नियन्त्रणमा राख्न सक्षम रहे पनि गोल गर्न नसक्नु मुख्य कमजोरीको रूपमा रहेको छ। त्यस्तै नजिकिँदै गरेको साफ च्याम्पियनसिपका लागि पनि एसियन गेम्सको अनुभव नेपालको लागि फलदायी बन्ने निश्चित छ। क्यामेरा पर्सन निम्लेकी शेर्पाका साथमा ABC reporter Mukunda Ghimire, Kathmandu. अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा सोमबारबाट उपराष्ट्रपति कप महिला फुटबल सुरु भएको छ। 5 टिमको सहभागिता रहेको प्रतियोगितामा आगामी साफ महिला फुटबलको छनौटको आधार पनि बन्नेछ। जारी खेलमा राउन्ड रोबिन लिग प्रणाली अनुसार उपाधि पोइन्टका आधारमा तय हुनेछ।
सोमबारदेखि ललितपुरको सातदोबाटो स्थित एन्फाको खेल मैदानमा उपराष्ट्रपति कप महिला फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा विभागीय टोलीहरू Nepal army club, Nepal police club, APF क्लबका साथै काठमाडौँ फुटबल सङ्घ र रौतहट फुटबल सङ्घ गरी 5 टोलीले प्रतिस्पर्धा गर्दैछन्। एन्फाका प्रवक्ता किरण राईले महिला फुटबलको अवस्था सुधारका लागि प्रतियोगिता आयोजना गरिएको बताए।
फुटबलको रिजल्टको हिसाबले धेरै अगाडि छ महिलाहरू र महिलाभित्र एउटा रिजल्टको हिसाबले धेरै सम्भावना हामीले देखिरहेका छौँ र आगामी दिनमा महिलाहरूलाई उच्च प्राथमिकताको साथमा हामीले चाहिँ के भने कार्यक्रम बनाएर अगाडि जान खोजिरहेका छौँ।
1980 र 90 को दशकतिर नेपाली महिला फुटबल टोलीले विश्वकपको छनौट खेल मानिने एसियाली छनौट खेल खेल्ने गर्थ्यो। हालको अवस्थामा भने नेपाली महिला टोली दक्षिण एसियाली प्रतियोगितामै सीमित हुन पुगेको छ। दक्षिण एसियाली खेलमा पनि भारत र नेपाली महिला टोलीले नै विजेता र उपविजेताको रूपमा एकाधिकार नै जमाइरहेका छन्। विगतमा साफ च्याम्पियनसिप प्रतियोगितामा भारतसँग फाइनलमा पराजित हुँदै नेपाल दोस्रो हुँदै आएको थियो। महिला फुटबललाई अझ राम्रो बनाउन आगामी दिनमा आवश्यकताको आधारमा सेवा सुविधा प्रदान गरिने प्रवक्ता राईले बताए।
अब प्राथमिकता कम बढी भन्ने भन्दा पनि अब आगामी दिनमा अब विगतको धेरै कुराहरू यिनीहरू नगरौँ होइन, र आगामी दिनमा यो हाम्रो चाहिँ कार्य समिति एन्फा कार्य समितिले त्यो खालको विभेद गर्दैन र आवश्यकताको आधारमा होइन, अब महिलालाई पनि जे आवश्यक पर्छ त्यस हिसाबले प्रतियोगिता गर्ने कुरा र सेवा सुविधाहरू दिने कुरामा हामी चाहिँ के भन्दाखेरि प्रतिबद्ध छौँ। त्यो खालको चाहिँ।
साउन 15 गतेसम्म चल्ने प्रतियोगितामा विजेता टिमले 2 लाख, दोस्रो हुने टिमले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 25,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिताको तयारीका लागि एन्फाले हरेक टिमलाई 50,000 रुपैयाँ प्रदान गरेको थियो। नेपाली महिला फुटबल टोलीलाई राम्रो प्रशिक्षण र विदेशी टोलीहरूसँग खेल अभ्यास गराउन सकेको खण्डमा महिला फुटबलले पनि विश्वमा नेपाललाई चिनाउन सक्ने तथ्यलाई नकार्न सकिँदैन। यद्यपि यस्ता लिगहरूले पनि महिला फुटबलरहरूको खेल कौशललाई बढाएर पक्कै पनि लैजानेछ। क्यामेरा पर्सन निम्लेकी शेर्पाका साथमा ABC reporter Mukunda Ghimire, Kathmandu. ABC Empire आजलाई सकियो। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।